हेर्नु कस्तो सहिला। ल अहिले चाहिँ यहाँ आज चाहिँ अडिसन दिन, म चाहिँ अडिसन दिन त होइन, यहाँ अरू चाहिँ आछन्, म चाहिँ खालि उसको अडियन्सको रूपमा यहाँ केटाहरू म चाहिँ यहाँ केटाहरूसँग आएको छु है। यहाँ एउटा भाइ पनि चाहिँ अडिसन दिन आएको, यो भाइ चाहिँ डरले बिर्सिला जस्तो लाग्ला मलाई। अहिले त्यहाँ गएर यिनीहरूको रेकर्ड हान्नु पर्ला जस्तो लाग्ला छ। भित्र अडिसन बवाल हुने हो यहाँ। अब त्यहाँ भित्र गएर बनाऊ भनेको लास्ट हल्ला थियो कि त्यसैले बनाएन। अब यहाँ सुरु गरिहाल्यो भनेर हो। दुईजना केटाहरू चाहिँ पास हुन्छ जस्तो लाग्ला मलाई। यो भाइ चाहिँ लास्ट छटपटी लान्छ अगाडिदेखि यार, यो भाइ फेल हुने जस्तो लाग्ला मलाई यार। भित्र गएर बनाउनु पर्ला जस्तो लाग्ला अब त्यहाँ भित्र गएर अब त्यहाँ पुरा आउँछ अडिसनहरू क्याप्चर। ल हाम्रो भाइको पालो अब बुढोहरूको, our local भाइ गएर पढ्छ जस्तो लाग्ला मलाई।
गीतको बोल चाहिँ रहेको छ आउँदै जाँदै।
बासिन्दा र आज म कालीपारे दाई कति राम्रो गाना गाउन गइरहेको छु। कालीपारे दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। कालीपारे दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोर कोदाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरलाई भेटौँ भनी आएको मायाल खेल्दै। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता, मन त मेरो दोमन भयो यता जाउँ कि उता। खेतीपाती नै रहने ठुला रुख मनी, मनको कुरा मनमै रहने जहिले सुकै पनि। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। ढाका टोपी काँधैमा गलबन्दी।
बवाल फिक्स।
चन्द्र एकदम पर्फेक्ट। कहीँ सिकिरहेछ म्युजिक?
छैन सर, अहिलेसम्म सिकेको।
कहाँ कता पढ्नुहुन्छ?
म यतै नेपाल वेस्टर्न एकाडेमीमा।
ए, एकदमै राम्रो छ होइन?
हजुर, Thank you sir.
अब यसमा त कुनै वर्ड्स नै छैन अब होइन। अब यसमा अझ सिक्नु पऱ्यो, अझ सिकेर जीवनमा अगाडि बढ्ने प्रयास गर्नु पऱ्यो।
हाम्रो चाहिँ डोरेमिफा सिङ्गिङ कम्पिटिसनमा यहाँले एकदमै आज अडिसन राउन्डमा हामीहरूलाई मन्त्रमुग्ध बनाउनु भएको छ। बेस्ट विसेस है।
धन्यवाद सर।
म त हजुरलाई सुनिरहँ जस्तो लाग्यो, कस्तो राम्रो, यस्तो पर्फेक्ट गाउनुभयो है, मलाई त साह्रै मन पर्यो। अरू गाना पनि सुनाउन सक्नुहुन्छ?
हुन्छ हुन्छ सर।
मलाई चाहिँ मन परेर है, म भोइस चाहिँ मन परेर भनेको। हस्,
सुजन चापागाईको जाँदा माया हाँस्दै जानुला।
ओके ओके, हुन्छ
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँगले लानुला, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै गली गएँ मै ढली गएँ नि, एक्लै भए नि।
हुन्छ हुन्छ, thank you. अब फुट लाउने त कुनै ठाउँै छैन है, तपाईँ गाउँदै गर्नु लाग्नु भएको थियो, पुरै आँखा पुरा जिरिङ्ग भइरहेको थियो कि। यस्तो चाहिँ तपाईँको आवाजमा चाहिँ त्यो एउटा दर्द छ है। मेरोबाट त 100% ओके ल, अरू दाइ भन्नु छ।
ए
चन्द्रा, तिमी त हामीलाई एउटा चाँद नै बनेको छौ है त, एकदमै मन छुयो है।
हजुर सर,
हाम्रो त के भन्नु, मन नै अर्कै भयो, एकदम त्यो गुजबम नै आयो है।
thank you sir.
अनि तिमीले कहीँ सिकेको छैनौ, यो भनेको एउटा गड गिफ्ट हो होइन।
छैन सर।
यस्तो कुरालाई तिमीले मार्नु भएन है। अनि मम ड्याडले सपोर्ट गर्नुहुन्छ होला अभियसली होइन, गर्नुहुन्छ।
एकदम गर्नुहुन्छ।
सो यो कुरालाई तिमीले खेर जानु नदेऊ है, प्र्याक्टिस गर्दै जाने अझै राम्रो हुन्छ है। तर बेस्ट विसेस। सनमले भने जस्तै हाम्रोबाट त 100% होइन सनम? ल यो त तिमी त 100% हो। ल आऊ बरु यो लिएरै जाउँ यहाँ, यो तिमीलाई अहिले दिन्छौँ हामी।
अरे रकस्टार आयो आयो, हल्लाउँछ स्टेज अब अहिले।
नमस्ते सबैजनालाई, मेरो नाम मनोज जोशी। म चाहिँ पुनर्वास कञ्चनपुरबाट, हाल चाहिँ धनगढीमा बस्छु र मेरो गीतको बोल रहेको छ तिमीलाई म के भनौँ। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालुमा, नपी बेहोस बेहोस भएमा, कहिले नछुट्ने नसा भनौँ कि फुल भनौँ कि जुन भनौँ फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। धन्यवाद।
तिमीलाई म के भनौँ मनोज भाइ, एकदमै नारायण गोपालको गीतलाई आफ्नोपन पनि जोडेर होइन, एकदमै राम्रो पर्फेक्ट। नारायण गोपालको गीतलाई आफ्नोपन पनि ल्याएर यति मिठासपनमा गाउनुभयो, मलाई त एकदमै चित्त बुझ्यो होइन। अब माथि जजहरूले के भन्नुहुन्छ, एकदमै एकदमै उत्कृष्ट, Best wishes.
धन्यवाद।
Manoj स्वर सम्राटज्यूको चाहिँ गीत गायो, एकदम मनै छुयो। अब हामी त उहाँ जति त पुग्न सक्दैनौँ होइन, बिसौँ जुनी दिए पनि हामी उहाँ जति पुग्न त सक्दैनौँ, तर एउटा कोसिस हो, त्यो तिमीले कोसिस गर्यौ। जहाँसम्म आफ्नो तर्फबाट तिमीले एकदम बेस्ट दियौ, राम्रो गर्यौ। शुभकामना दिन चाहन्छु है त, राम्रो छ एकदम।
ल म पनि धेरै बोल्न चाहिनँ है, एकदमै मनैबाट गायो, मिठो गायो, एकदम फिलिङ्सका साथ गायो होइन, स्वर पनि मजाले पक्ड्यो, त्यही ठुलो कुरा हो होइन। अब हामी बेस्ट विसेस दिन चाहन्छौँ, सो रिजल्टको लागि अलिकति वेट गर है त। Thank you Manoj.
ए फिक्स हो फिक्स।
आज मैले गाउन गइरहेको गीतको बोल चाहिँ गुलाबी बाई सुशान्त केसी।
सुन, एउटा कुरा भन्न चाहन्थे म तिमीलाई, माया धेरै धेरै गर्छु त भन्दिन अहिलेलाई। हेर चिठी पत्रमा लेखे चाहिँ सजिलो चाहिँ हुन्न है, तर यो आँखामा आँखाको गहिरो सम्बन्ध कसेर भन्छु म। नाना तरिका तरिका म सोध्छु मलाई तिम्रै नजिक, तर चाहेको होइन केही वाचामा आँखा मात्र पाएछु माथि।
ठिक छ, ठिक छ अङ्कित, ठिक छ, पुग्दो रहेछ त। अनि क्यापो एक स्टेप अगाडि लगाएर गाउँदा अझै मजा पनि आउँथ्यो, तर ठिक छ, दुइटै तिमीले राम्रो गाएको छौ, मैले जस्ट तिम्रो स्किल मात्रै चेक गरेको है। र बेस्ट विसेस दिन चाहन्छु। Thank you Ankit है त, thank you.
Plus मजाई भाइको एकदमै स्मुथनेस छ एकदम होइन, मजाले सर्लक्क एकदमै एकदमै मिठो है, बेस्ट विसेस है।
आवाज चाहिँ राम्रो छ, मेरोबाट पनि शुभकामना छ है त।
Thank you.
हस्।
प्लिज सबैले जोरदार तालीले स्वागत गरौँ उहाँलाई। ल।
यो छोरीको भइसक्यो, अब बुवाको पालो।
सबैलाई नमस्कार। यहाँहरूले देखिरहनु भएको छ कन्टेस्टेन्टहरूमध्ये सबैभन्दा कान्छो कन्टेस्टेन्ट सायद मेरो छोरी थियो होला।
फादर डटर। यस।
संयोग कस्तो राम्रो भएको र सबैभन्दा सिनियर मोस्ट म नै होला, मलाई त्यस्तो लाग्छ है।
ए हो,
यहाँ उपस्थित सबै भाइ बहिनीहरू जस्तै लाग्छ। एक दुईजना उहाँहरू हुनुहुन्थ्यो अनि उहाँहरू पनि मभन्दा 2-4 वर्ष पछाडि नै हुनुहुन्थ्यो होला।
मलाई हेरेर हो,
अनि मैले चाहिँ हजुरहरूलाई यहाँनिर यो छोरीको प्रेरणाको लागि मात्रै राखेको हो।
मलाई हेरेर हो जस्तो लाग्यो।
रहर, धेरैजना हामी रहरले सङ्गीतमा लाग्छौँ, रहर गर्छौँ, तर रहरले सङ्गीत हुँदैन भन्ने म यहाँहरूलाई देखाउन चाहन्छु। किनकि तपाईँहरू जस्तो हुँदाखेरि म पनि साह्रै रहर गर्थेँ, साह्रै गीतहरू गाउँथेँ। स्टेजमा काहीँ कार्यक्रम भइहाल्यो भने त्यहाँ जान पायो भने हुन्थ्यो, मैले पनि अगाडि जान पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अनि स्टेजमा जान्थेँ, गीतहरू गाउँथेँ, तर त्यो रहरले मात्रै हुँदो रहेछ। 2062-63तिर मैले एउटा गजल कम्पोज गराएको थिएँ, कसरी सहेर बाँचौँ कहर जिन्दगीका, चढाएर भोलि सारा रहर जिन्दगीका। त्यो कम्पोज भयो, तर मैले त्यसलाई बजारमा ल्याउन सकिनँ। समयले यदि साथ दिएछ भने छोरीको आवाजमा अथवा आफ्नै आवाजमा भविष्यमा ल्याउने रहर त छ, तर कति समयले साथ दिन्छ हेरौँ। हजुरहरूलाई म एउटा हजुरहरूलाई म स्पेसल्ली यहाँ भाग लिन भनेर आएको होइन, छोरीलाई ल्याएर आएको थिएँ। छोरीले बाबा हजुर पनि गाइदिनु न एउटा, हजुर पनि गाइदिनु न भनेपछि छोरीको इच्छाको लागि भए पनि म हजुर ल ठिक छ म गाउँछु एउटा भनेर सहभागितामा नाम लेखाएको थिएँ भाइ बहिनीहरूले। अनि गीत के गाउने भन्ने चाहिँ मलाई ठ्याक्कै थिएन। अनि भाइहरूले के गाउँदै गर्दा त्यो गीत नै गाउनु पर्ला जस्तो लागेको थियो मलाई। हजुरको नेपाली हामी रहौँला कहाँ दुई लाइन गाउने अनुमति चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रा सुनका ठिकेरा हिमाल हिराको, तराईहरू भेटिन्छन् बजारमा, मायाको मोल गर्नेहरू भेटिन्छन् बजारमा। कोही भन्छन् लाखमा माया, कोही भन्छन् लाखमा माया, कसैले हजारमा।
तपाईँले देख्नुभएको छ अरिजित सिंह। अरिजित सिंहले बिचरा त्यत्रो टाढो गयो अनि गएर
Out of Nepal.
त्यही त अरिजित सिंहहरू भयो, जुबिन नौटियाल, सुजन चापागाईको कुरा गरौँ होइन, धेरै छ नि।
म पनि कुमार सागर प्लस म सनमको नि एकदम ठुलो फ्यान हो। सनम पनि हरेस खाँदैन, उसको पनि लाइफमा धेरै अप एन्ड डाउन्स आएको छ, तर पनि म्युजिकको लागि अगाडि बढ्छ। यो प्यासन चाहिँ नछोड्नुहोस् है, यो प्यासन चाहिँ नछोड्नुहोस् है त। ल अब सुरु गरौँ। हाय ल गुरु, मैले तपाईँलाई दिएँ।
Thank you very much sir, thank you.
बद्दो बद्दी
हामीसँग पार्टिसिपेन्ट्सहरू 34 जना जम्मा पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो। सबैजनाले राम्रो प्रयास गर्नुभएको थियो है। अब म चाहिँ यसमा आजको अडिसनको चाहिँ म सफल हुनुभएका उम्मेदवारहरू उहाँहरूको नाम भन्न चाहन्छु। जीवन परियार, ताली बजाउनुहोस्, कृपया अगाडि आइदिनुहोस्।
उहाँ घर गइसकेका छन् जस्तो लाग्यो मलाई सायद।
राजन विक,
ए कङ्ग्राट्स।
welcome है। पुनम
वाउ, सबै यहीँबाट जान लाग्छ नि त यार।
आउनुहोस्। साहिल बुढामगर, कृपया अगाडि आउनुहोस्।
अरे बुढरको भाइ,
ऋषिराज राणा,
बुढरको सान, यो
यशोदा भण्डारा, दीक्षा मल्ल, मनोज प्रसाद जोशी,
गइसक्यो यार। अरे पायो फाइनल्ली।
अङ्कित निरौला,
अरे
प्रेम सुनार,
खुसी। हाम्रो चाहिँ सबै केटाकेटीहरू पास भए। यहाँ आएको आज हामीलाई लास्ट सफल भयो होस्।
सौरभ सेवा र विक्रम ताम्राकार। उहाँहरूले
अरे
चन्द्रकुमारी जोशीजीले, कमल तामाङजीले, भूपेन्द्र बोहराले र विक्रम ताम्राकारजीले आफ्नो अगाडि नै हाम्रो सेलेक्सन कार्डहरू प्राप्त गरिसक्नु भएको छ।
खुसी, वाउ, यो बधाई छ बधाई, खुसी।
धेरै धेरै बधाई छ उहाँहरूलाई।
ल अब हाम्रो केटाहरूले पाइसक्यो, अब रेकर्डिङ बन्द हुन्छ सिधा, there is no use.
र यसमा 34।
दाइ पनि खुसीले आज गदगद हुनुहुन्छ उहाँ।
There is no age limit भने जस्तै दाइले हामीलाई पुरै आज हाम्रो गर्नुभएको छ।
नरेन्द्र प्यासीजीको गाना गाउनु
हाम्रो दाइ चाहिँ एकदम खुसी हुनुहुन्छ। दाइ यता हेरेर भन्नु नि त,
के
एकदमै खुसी छु, दुई शब्द बोल्न पाउँदा।
यदि आफ्नो चाहना छ भने चाहिँ होल्ड नगर्नुहोस् होइन, आउनुहोस्।
एकचोटि फेरि यो सानो अनाउन्समेन्ट गर्नु।
As usual Panditji and me are only viewers. हाम्रो काम केही छैन, उहाँले सपोर्टिङ मात्र हो तिनीहरूलाई। उ त्यहाँ छन्। अरे अरे बेफा डोरे बेफा ये। ल अब आजको भिडियो चाहिँ यही खाएर एन्ड हुन्छ। दबाउ दबाउ भाइ, अब खुसियाली, अब सबै पास भएको यही खाएर हुन्छ। अब अर्को भिडियो बनाएपछि भेटौँला। खाएको नदेखाउँ, कन्टेन्ट टन्नै भइसकेको छ। गानासाना हेर्नु, रमाउनु, त्यही हो। अब बढी त भएन, अब कि अगाडि आजको त्यही गानै हुन्छ सबैको।
अगाडि पार तर।
टक्क आनन्द भएर सुन्नु होला मजाले।